नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी कृषक स्थलगत व्यवसाय पाठशाला र बगरमा गरिएको खेतीका बारेमा कुराकानी गर्नेछौँ। कृषक पाठशाला कृषि प्रसारको स्थापित माध्यम हो। सिराहा र सप्तरीका किसानहरू कृषक व्यवसाय पाठशाला मार्फत आफ्नो ज्ञान र क्षमता बढाएर राम्रो लाभ लिइरहेका छन्। प्रस्तुत छ यो विशेष भिडियो सामग्री। सिराहाको भगवानपुर गाउँपालिका वडा नम्बर 2 रिङ्गोलका किसानहरू कुनै बेला खनजोत गरेर मात्रै लसुन फलाउँथे। अचेल अवस्था फेरिएको छ। कृषक पाठशालाबाट सिकेको ज्ञान शून्य खनजोत प्रविधिबाट उनीहरू लसुन फलाउँछन्।
पाठशाला चलेलासँ सर सिखेलकै, तालिम आओर करेलकै, करलियै तऽ पहिने आधे कोली करलियै तऽ 50 किलो भेलै सर। आ पोर साल 90 किलो भेल, आधासँ बेसी करलियै। आ पोरका 90 किलो भेलै तऽ एहिबेर बेसी करलियै।
राष्ट्रिय कृषक समूह महासंघ नेपालले केयर नेपालसँगको साझेदारी तथा स्थानीय सरकारसँगको सहकार्यमा रूपान्तरण परियोजना अन्तर्गत कृषक स्थलगत व्यवसाय पाठशाला FFBS सुरु गरेको हो। सिराहाको भगवानपुर, लक्ष्मीपुर पतारी, सखुवा ननकारकट्टी गाउँपालिका र धनगढीमाई नगरपालिका तथा सप्तरीको रूपनी र अग्निसार कृष्ण सबरन गाउँपालिकामा विभिन्न कृषक समूहमा सञ्चालित धान खेती पाठशाला, गहुँ खेती पाठशाला, मुङ खेती पाठशाला, शून्य खन्जोत लसुन खेती पाठशाला, आलु खेती पाठशाला र माछा कृषक पाठशालाबाट किसानहरूले लाभ लिइरहेका छन्।
पहिले खाद मल दिन्थेँ, अब चाहिँ त्यो खाद मल नदिइकन त्यो मुङ खेती लगाएर त्यसको झारपातमा त्यसैमा जोत गोर गरेर त्यसैमा पानी हालेर सराएर अनि फेरि धान लगाएँ। धान लगाउँदाखेरि उहाँमा तागत बढियो, तागत बढ्दाखेरि त्यहाँ फली धेरै दियो।
तालिमसँ जाने कि ओकरा केना के खिएबै, कते पानि राखबै, केना व्यवस्थापन करबै, से सब जे हमसब सिखाइ जे तालिममे सिखलियै यऽ माछा पाठशालामे, तऽ ओहि सबसँ हमरा सबके जे एते हल्लुक बुझेलै जे एक सालके भीतर भीतरमे हम 10-12टा पोखरि लऽ लेलियै ठिका।
गहुँ पाठशालाको सिकाइ पश्चात किसानहरू उन्नत जातको गहुँको बीज विस्तारमा जुटेका छन्। बीज विस्तारको दिगोपनाका लागि स्थानीय सहकारीसँग कृषक समूहहरू जोडिएका छन्। किसानले पनि समुदाय स्तरमा बीज विस्तारसँगै आम्दानी गरिरहेका छन्।
गहूँम पाठशालामे इएह खाद कते लगतै, कते यूरिया लगतै, कते DAP लगतै, कते पोटाश लगतै, सएह आओर कोन तरीकासँ बुनबै सएह आओर।
उहाँबाट चाहिँ त्यो बीज वृद्धि भएपछि, त्यो चाहिँ उत्पादन भएपछि हामी सहकारी चाहिँ नै हामी खरिद चाहिँ गर्ने हो।
परियोजनाले जलवायु उत्थानशील कृषि अभ्यासलाई जोड दिएको छ। सुक्खा क्षेत्रमा भूमिगत सिँचाइ प्रणाली विस्तार भएको छ। किसानले थोपा सिँचाइ र छापो प्रविधिको सहायतामा जालीघरभित्र काँक्रा, टमाटर लगायतका तरकारी फलाउँछन्। गोठ सुधार, प्राङ्गारिक मल, गडेउला मल र झोलमल बनाई यसको प्रयोग गरिरहेका छन्।
आफैले झोलमल बनाएर यो गडेउलो मल बनाएर हाल्दाखेरि आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन चाहिँ त्यो रासायनिक मल जस्तो छिटो नलाग्ने, ढिलो लाग्ने, तर राम्रो हुने रहेछ।
खेती प्रणालीमा मेन चाहिँ सुधार पनि भयो र आफूले आत्मनिर्भर कसरी हुन्छ त्यो कुरा पनि उनीहरूमा अहिले चाहिँ व्यापक रूपमा अब जुन ठाउँमा अरू जातिमा पनि त्यो देखासिकी गरेर चाहिँ आत्मल चाहिँ प्रचार भयो। खेती प्रणालीलाई हामी यसरी गर्दाखेरि हामीलाई फाइदा हुन्छ, त्यतिखेर थिएन, जनमानसमा चाहिँ यो चाहिँ थाहा थिएन।
करार खेतीका कारण सिराहा र सप्तरीका हजारौं भूमिहीन दलित तथा विपन्न किसानहरूको जीवन फेरिएको छ। पोषण बगैँचा सुधार कार्यक्रम मार्फत विभिन्न थरीका फलफूल, तरकारीको उत्पादन, हाँस र कुखुरा पालन भइरहेको छ। यस्ता कृषि कार्यले सीमान्तकृत तथा पिछडिएका समुदायको खाद्य सुरक्षामा पहुँच बढेको छ।
बच्चो अंडा आर आनियै तऽ तोड़ि के खाइए, उसनियै नहि, हमरो के तोड़िए के खा लियै। हमरो के थाहे ने छलै केना खेबै तऽ विटामिन पाबबै।
तऽ ओ विटामिन पाबबै तकर बाद उसैन के तकर बाद खइयै। अपनो खाइ छियै, बच्चो सबके खियाइ छियै, लिट्टो सब बना कऽ दै छियै बौआ आरके खाइ लए, तऽ कुपोषणसँ बचतै कहिके एनाके।
कृषक पाठशाला अन्तर्गत सहभागितामूलक स्वमूल्याङ्कन एक महत्त्वपूर्ण सत्र हो। यसमा किसानहरूले उब्जाएको फसलको उत्पादन विधि, बिउको जातीय छनौटबारे छलफल गर्छन्। पाठशालाबाट प्राप्त नतिजाको थप प्रचार प्रसार गर्न स्थानीय सरकारका प्रतिनिधि, कृषि प्राविधिक र किसानको सहभागितामा फिल्ड दिवस मनाइन्छ। स्वयंसेवक किसानले आआफ्नो समूहमा कृषक पाठशाला कक्षाहरू सञ्चालन गर्छन्। कृषि दूतको रूपमा निरन्तर पालिकासँग समन्वय गर्ने काम स्वयंसेवक किसानहरूको हुन्छ। स्थानीय स्तरमा गरिने हरेक कृषि गतिविधिमा राष्ट्रिय कृषक समूह पालिका महासंघले नेतृत्वदायी भूमिका खेल्छ।
स्थानीय सरकारले कृषिबाट हामीहरूलाई बजेट छुट्याइदिन्छ। बजेट छुट्याएपछि हामीहरू समूह समूहमा बजेट लिएर हामीहरू समूह समूहमा काम गर्छौँ।
हाम्रो उद्देश्य रूपनी पालिकाका किसानले खेती राम्रो तरिकाले गरून् र उहाँले खेतीबाट बचाएको पैसाबाट आफ्ना बालबच्चाको भविष्य उज्जवल पारुन्। पालिकाले के सहयोग गर्नुपर्छ पालिका गर्न तयार छन्।
कृषक पाठशालामा 85% महिला सदस्यहरू छन्। पाठशालामा लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरणका सत्रहरू पनि सञ्चालन हुन्छन्। परिणामतः महिलाहरूले खेतीपातीमा काम गर्नु हुँदैन, महिनावारी भएको बेला बिउ छर्नु हुँदैन भन्ने जस्ता हानिकारक सामाजिक मूल्य मान्यताको अन्त्य भएको छ। अर्कोतिर वित्तीय सेवामा उनीहरूको सक्रियता बढ्दो छ। समूहभित्र बचत, सुशासन र पारदर्शिताको अभ्यास भइरहेको छ।
पहिला त्यो पुरुषले मात्रै बिउ छर्ने, महिलाहरू त्यो महिनावारी भएपछि छुनु हुँदैन भनेर भन्थ्यो, त्यो बिउहरू उम्रिँदैन। तर अहिले त्यो छैन सर, किनभने हामीले आफै छरेर त्यो गरिसकेको छौँ, राम्रो उम्रिन्छ सर बिउहरू, अनि किन नगर्ने।
साना तथा भूमिहीन किसानको जीविकोपार्जन सुधार र उत्थानशील बनाउनका लागि सन् 2022 देखि रूपान्तरण परियोजना सञ्चालन भएको हो। 500वटा कृषक समूहका सदस्यहरूसँग जोडिएको कृषक पाठशालाले किसानको क्षमता अभिवृद्धि, प्रविधिमा पहुँच विस्तार गरी आर्थिक रूपान्तरणमा सघाएको छ।
मध्य प्रदेश सरकार समेत कन्भिन्स भएर उहाँहरूले अहिले 500 जना महिला स्वयंसेविका किसानहरूलाई गाउँपालिका नगरपालिकाहरूको समन्वयमा मध्य प्रदेशको हरेक गाउँपालिका र नगरपालिकामा परिचालन गर्ने योजना बनाउनु भएको छ र त्यसको लागि योजना मात्र होइन, बजेट समेत अलोकेसन गरेर नीति तथा कार्यक्रममा समेत आइरहेको अवस्था छ। स्वयंसेवक किसानहरूको परिचालन गरेर कृषि प्रसार सेवालाई जनस्तरसम्म पुर्याउने, साना किसानसम्म पुर्याउने, महिला किसानको इम्पावरमेन्टको लागि, सशक्तिकरणको लागि यसले योगदान गर्छ र यो चाहिँ दिगो पनि हुन्छ। किन भन्दाखेरि स्थानीय सरकारको योजनामै यो परिसक्यो र प्रदेश सरकारले पनि यसलाई अङ्गीकार गरिसकेको अवस्था छ।
कृषकहरूले अवलम्बन गरेका अभ्यासहरू स्थानीय सरकारको नीति, कार्यक्रम र बजेटमा समेटिएका छन्। परियोजना लागू भएका 6वटै पालिकाले कृषक पाठशाला निर्देशिका बनाएका छन्।
हामीले कृषक पाठशाला सञ्चालन तथा व्यवस्थापन कार्यविधिहरू, करार खेती सम्बन्धी नीतिगत कानुनहरू, कार्यविधिहरू बनाएर, मापदण्डहरू बनाएर हामीले अगाडि चाहिँ यो कार्यक्रमहरूलाई अगाडि चाहिँ लगिरहेका छौँ।
यसको लागि हामीहरूले चाहिँ निर्देशिका, नीति तथा कार्यक्रम हामीहरूले बनाएको पनि छौँ, केही बजेट पनि छुट्याएको छौँ र आगामी दिनमा यसलाई चाहिँ कन्टिन्युटी दिन्छौँ भन्ने सोच बनाएको छौँ।
कृषक पाठशालाका माध्यमबाट सीमान्तकृत तथा भूमिहीन किसान उनीहरूको परम्परागत ज्ञान र सिप परिष्कृत गरिएका छन्। यी अभ्यासहरू स्थानीय, प्रदेश र सङ्घीय सरकारको प्रणालीमा संयोजन गर्न खोजिएको छ।
यसलाई चाहिँ राष्ट्रिय सरकारको अम्ब्रेला नीतिभित्र पारेर कृषि प्रसारको माध्यमको रूपमा एफएफबीएस कृषक पाठशाला, त्यहाँभित्रको किसान, स्वयंसेवक किसान र स्थानीय सरकारको संयन्त्र, स्थानीय सरकारको प्रणाली र तहगत सरकारको रणनीतिलाई समायोजन गरेर अगाडि बढ्ने प्रयास गरिएको छ।
कृषि क्षेत्र नेपालको आर्थिक रूपान्तरणको मेरुदण्ड हो। मुलुकभरका लाखौं नागरिकहरूको जीविकोपार्जनको मुख्य आधार पनि हो।
रूपान्तरण परियोजनाले कृषक पाठशाला मार्फत साना तथा भूमिहीन कृषकहरूको प्रविधिमा पहुँच विस्तार, क्षमता अभिवृद्धि र दक्षता बढाएको छ। यति मात्र होइन, कृषि प्रणालीलाई दिगो, प्रगतिशील र उत्थानशील बनाउन सघाएको छ। त्यसैले कृषक पाठशाला जस्ता नवीनतम अभ्यासहरूलाई हरेक किसानको खेतबारीमा पुग्ने गरी विस्तार गर्न आवश्यक छ। कृषक पाठशाला टुटेको कृषि प्रसारलाई जोड्ने महत्त्वपूर्ण अवधारणा हो। यसले देशको उत्पादन र कृषकको रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। अब बगरे खेतीका विषयमा कुराकानी गरौँ। दाङको राप्ती गाउँपालिका वडा नम्बर 6 बगरापुरका किसानहरूले राप्तीको बगरलाई हराभरा बनाएका छन्। सावित्री गिरीले तयार पारेको यो भिडियो सामग्री।
वर्षायाममा आउने बाढीले नदी खोला किनारका कृषि भूमिलाई कटान गरी बगरमा परिणत गरिदिन्छ। अर्को वर्षको बाढी नआउन्जेलसम्म बगरलाई हराभरा पारी राम्रो आम्दानी लिन सकिन्छ। बालुवामा हुने काँक्रो, लौका, फर्सी, करेला, तरबुजा जस्ता बालीहरूलाई बगरे खेतीको रूपमा लगाएर किसानले फाइदा लिइरहेका छन्। बगरमा खेती गर्ने क्रम बढ्दो मात्रामा छ। बगरमा खेती गर्दा मङ्सिरदेखि माघसम्म बाली लगाइसक्नुपर्छ र चैतदेखि जेठभित्र उत्पादन लिइसक्नुपर्छ। आज हामी बगरमा तरबुजा खेती गरेर आम्दानी लिँदै आएको समूहलाई भेट्न दाङ आइपुगेका छौँ। यो मध्य राप्ती जलाधार क्षेत्र अन्तर्गत पर्ने दाङको राप्ती गाउँपालिका वडा नम्बर 6 स्थित बगरापुर गाउँ हो। आज यहाँ तरबुजा खेती गर्दै आएको नवबगर कृषक समूह छलफलमा जुटेको छ। यो समूहको नियमित बैठक हो। समूहले तरबुजा खेती गरेर विगत 4 वर्षदेखि राप्ती नदीको बगरबाट आम्दानी लिइरहेको छ।
अहिले हामी यो कृषक समूहले राप्ती नदीको बगरमा लगाएको तरबुजा खेतीको अवलोकन गर्न भनेर हामी जाँदैछौँ।
केही बेरको यात्रापछि हामी राप्ती नदीसम्म पुग्यौँ।
यो नदी बर्खाको समयमा यी फाँटहरूमा वारपार हुन्छ, आउजाउ गर्न सकिँदैन। तर हिउँदको समयमा भने यहाँ वरिपरि नदीले बनाएको बगरमा यहाँका किसानहरूले तरकारी, तरबुजा लगायतका बालीहरू लगाएर चाहिँ आम्दानी लिइरहेका छन्।
यहाँका कृषकहरू नियमित सामूहिक रूपमा जुट्छन्। सबै मिलेर मेहनत गर्छन्, पसिना बगाउँछन्। बगरलाई हरियालीमा परिणत गर्न सक्नु निकै चुनौतीपूर्ण काम हो। यहाँ 14 कट्ठामा तरबुजा लगाइएको छ।
आम्दानी जे होस् राम्रो हुन्छ। गत वर्ष हामी 2 लाख जति होइन एक सिजनमा यहीबाट कमाएको थियौँ।
तपाईँहरूले सोचे अनुसारको भइरहेको छ, हुर्किरहेको छ तरबुजा।
अहिले एकदम राम्रो, गत वर्षभन्दा पनि अझ राम्रो हुर्किरह। सुरुमा चाहिँ सँगै गर्छौँ होइन, त्यसपछि त्यो चौकीदार गर्ने बेला त्यसरी चाहिँ हामी एक एकजना दुई दुईजना पालो पालो त्यसरी गर्छौँ।
यसरी हामीले तरबुजा फलाउन सक्छौँ भन्ने लाग्थ्यो पहिला?
पहिला त यो बगर देख्दाखेरि हामी के गर्ने यस्तोमा गएर होइन त्यसरी लाग्थ्यो, तर आजभोलि चाहिँ यो हामीले यो गरिसकेपछि अब चाहिँ हामी जे आँटेसी गर्न सकिँदो रहेछ भन्ने जस्तो लाग्छ कि। हिँडडुल गर्न समस्या प्लस यसमा त त्यो बाख्राहरू चर्न आउँदाखेरि त्यो बाघले खाइदिने पनि डर।
पहिलो वर्षको उत्पादन लिँदाखेरि चाहिँ कस्तो महसुस गर्यो समूहले?
त्यति बेला चाहिँ हामी हल्का खासै राम्रो फाइदा थिएन होइन, तर पनि पहिलो वर्ष होइन, त्यसपछि हामी अझ राम्रो अर्को वर्ष अझ राम्रो गर्छौँ कि भनेर हामी आँट गऱ्यौँ, हिम्मत गऱ्यौँ होइन।
पहिलो वर्ष
त्यसपछि गर्दै गयौँ, अझ राम्रो हो, त्यसरी राम्रो भयो। क्षेत्र यसको डबल टिबल गर्ने हाम्रो सोच हो।
फाइदा कतिको हुँदो रहेछ त? यसको बजार कस्तो छ?
बजार एकदमै राम्रो, हामीलाई भ्याइ नभ्याइ होइन, दिनको 4-5 क्विन्टल मजाले बेच्छौँ। यहीँ आफै व्यापारीहरू होइन यहीँ किन्न आउनुहुन्छ।
बगरबाट हुने आम्दानीले नै कृषकहरूलाई मेहनत गर्ने जाँगर पलाएको हो। गोडमेल सकेर किसानहरू सिंचाईको काममा जुटे। सिंचाईका लागि किसानहरू राप्ती नदीकै पानी प्रयोग गर्छन्। यहाँको जमिन बलौटे हुन्छ। चिस्यान बनाइराख्न धेरै मेहनत गर्नुपर्छ। यो मेहनतबाट कृषकहरू खुसी छन्।
मजा लागत हमने अब हमरे मर मजदूरी करे नहीं सकती। अब ठाई नोकरी हे पहिले ती अब घर काम कैना वो यह कुल कह के खैना। अब गोटगाट पैसा हो जात कह के मजा लागत कैठी। जब फरत ते आँख जुरे नहस फरत ई ढना मन रही। आप हिम्मत छुटत बेचना कहिए से कभी बेचे का नहस हो जात। तब पाछे मने आधा होती ठनिक हिम्मत परत। अब ते से कब बेचे कह के एक दिन में 3 कुंटल 4 कुंटल बेच धट्ठी।
लदिया काट ले गेल तब ओठे वहाँ रतनपुर को ओठे सरला लदिया ऊंचा कटिया ते ओठे फेन लदिया आए लागल और कर जाए लागल वहाँ लदिया ते जाके गोबदी हो गेला वो कटी। आजकल अभिन लाग मने उहें चलती बा वही।
गोंदे किल रहे ते गोंदे जोतैली जोता वोता के ते मने शुरू से हिरहनक खेती करे लगली ते मने जे हस बढ़िया लगलस।
मेहनत गर्ने हो भने माटोमा पनि सुन फलाउन सकिन्छ। यसलाई प्रमाणित गरेको छ नवबगर कृषक समूहले। अबको केही समयपछि यो समूहले तरबुजा खेतीबाट आम्दानी लिन सक्नेछ। सिँचाइको कुराहरू कति कति समयमा सिँचाइ दिनुपर्ने के छ?
सिँचाइ गर्न त ठ्याक्कै एक एक हप्तामा पानी चाड्नुपर्छ होइन।
फाइदा लिइरहनु भएको छ नि होइन?
हजुर,
यो कुरा समुदायले बुझिसक्यो उसो भए।
एकदमै राम्ररी बुझिसक्नु भएको समुदायकै हाम्रो नजिकको होइन जति हुनुहुन्छ होइन, अनि बाहिरको टुरिस्टहरू पनि आउनुहुन्छ घुम्नलाई होइन, उहाँहरूले पनि एकदम राम्रो गर्नुभएको छ भनेर प्रशंसा गरेर जानुहुन्छ। हजुर,
सामूहिक काम गर्दाको महत्त्वलाई तपाईँले कसरी बुझ्नु भएको छ?
सामूहिक काम गर्दाखेरि रमाइलो हुन्छ होइन, एकदमै सबै चिज भन्नाले सहकार्य गर्ने बानी विकास हुन्छ, हरेक चिज फाइदा हुन्छ, राम्रो हुन्छ।
बगरापुरमा जस्तै अन्य स्थानमा पनि खेती गरेर बाँझो जमिनको सदुपयोग गर्न सकिन्छ। यस्तो कामले आम्दानी बढ्छ अनि प्राकृतिक स्रोतमाथिको निर्भरता घट्छ।
बगरापुरका किसानहरूले नदी खोलाले कटान गरेर बगर बनाएको जमिनलाई उपयोगमा ल्याउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।